आदरणीय दर्शकवृन्द नमस्कार। यो फिरन्ती पुष्पराज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो फेरि पनि एउटा भिडियो अपलोड गर्न लागिरहेको छु। आज चाहिँ यो घुम्दै जाने क्रममा भृकुटीमण्डपमा भइरहेको यो भेहिकल एक्जिबिसनको यो दृश्यलाई कैद गर्ने जमर्को गरेको छु। यहाँ देख्न सकिन्छ विभिन्न ब्रान्डका अत्यन्तै महँगा सस्ता सबै प्रकारका भेहिकलहरू यहाँ सजी सजावट तरिकाले चाहिँ नि राखिएको देखिन्छ। त्यही भेहिकलहरूलाई अनुगमन गर्ने क्रम, त्यही भेहिकलहरूलाई हेर्ने क्रममा धेरैजना दर्शक महानुभाव, ग्राहक महानुभाव तथा भिजिटरहरू को भिडामभिड लागेको यो भिडियो मार्फत पनि देख्न सकिन्छ भने गाडीहरू पनि उस्तै चम्किला राम्रा हरेक ब्रान्डका गाडीहरू छन्। मैले जानेको ब्रान्डमा टोयोटा अनि मित्सुबिसी अनि भोक्सव्यागन, किया, BYD लगायतका गाडीहरू मैले जानेसम्मका ती ब्रान्डका गाडी। त्यसका अलावा नयाँ नयाँ ब्रान्डका जुन इलेक्ट्रिक भेहिकलहरू छन्, यी इलेक्ट्रिक भेहिकलहरू अत्यन्तै धेरै नयाँ नयाँ ब्रान्डका इलेक्ट्रिक गाडीहरू, साथै इलेक्ट्रिक स्कुटरहरू, इलेक्ट्रिक मोटरसाइकलहरू यहाँ देख्न सकिन्छ। र अत्यन्तै महँगा महँगा पनि छन् भने ठिकै मूल्यकाहरू पनि छन्। त्यस कारणले गर्दा सबैलाई सुइटेबल हुने, आफ्नो आफ्नो प्राइसमा सुइटेबल हुने गाडीहरूको यो एक्जिबिसन देख्दा अत्यन्तै रमाइलो लागेको अवस्था पनि हो। र यो एक्जिबिसनको डेकोरेसन देख्दा पनि अत्यन्तै रमाइलो छ, किनभने रातो कार्पेट बिछ्याएर हरेक सजी सजावटले सुन्दर लागिरहेको छ। लाइटिङ वगेरा लगायतका कुराहरू, निट एन्ड क्लिनका कुराहरू भए यसले अत्यन्तै सुन्दर देखिएको छ भने दर्शकहरूको घुइँचो, ग्राहकवर्गहरूको घुइँचो पनि उति नै छ भने त्यहाँ खटिनुभएका भेहिकल सम्बन्धी जानकारी दिन खटिनुभएका कर्मचारी वर्ग पनि अत्यन्तै सजी सजावट भएर बस्नुभएको अवस्था र सबैलाई बुझाउने गाडीको फिचरदेखि लिएर गएर हरेक कुरा बुझाउने क्रममा उहाँहरूलाई पनि व्यस्त देख्न सकिन्छ। र एउटा कुरा के लाग्यो भने यहाँ पुगिसकेपछि यो हुन त अब गाडी मोटरसाइकल एउटा एकदमै आवश्यकताको कुरा भयो, तथापि यसलाई विलासिताको पनि मानिन्छ। कति रेन्जदेखि माथिको भेहिकलहरू अथवा मोटरसाइकलहरूलाई विलासिताको उसमा पनि हाम्रो ट्याक्स दिने क्रममा वर्गीकरण गरिएको छ भने मलाई पनि त्यस्तै त्यस्तै लाग्यो, किनभने अत्यन्तै महँगा गाडीहरू देख्दाखेरि यो चाहिँ नि नेपालको आर्थिक क्राइसिसलाई यसो मध्यनजर गर्दा क्राइसिस होइन कि भन्नु जस्तो। हुन त अब आफ्नो आफ्नो चपेटामा सबैजना छौँ, कसैलाई ठुलै चपेटा छ भने कसैलाई सानो कुराले पनि ठुलो चपेटा बनाएको अवस्था सर्वविदितै छ। र यो एक्जिबिसनमा मैले के अनुभव गरेँ भनेदेखि हुन त सबैसितको मेरो अनुभव नमिल्न सक्छ। यो एक्जिबिसनमा मैले के चाहिँ गरेँ के अरे अनुभव गरेँ भनेदेखि वास्तवमा नेपालमा अब डिजेल पेट्रोल फ्युलको मूल्य अब अरूसित नै आत्मनिर्भर हुनुपर्ने अवस्था छ। हुन त सबै कुरा बाहिरी मुलुकबाटै आत्मनिर्भर छ। जस्तो अहिले जति पनि यो एक्जिबिसनमा देखिएका भेहिकलहरू छन् यी सबै बाहिरबाट इम्पोर्ट भेहिकलहरू हुन्। तथापि दैनिक रूपमा चाहिने हामीलाई अति आवश्यकता वर्गमा पर्ने यो डिजेल पेट्रोल यो फ्युलको कुरा छ। यो फ्युलको कुरालाई पक्कै पनि विस्थापित गर्नको लागि यी इलेक्ट्रिक भेहिकलहरूको इन्ट्री भएको हो कि अथवा यो इलेक्ट्रिक भेहिकलहरू मजाले भरपर्दा भइदियो भनेदेखि हामी जुन डिजेल पेट्रोलको चपेटामा छौँ त्यो कम हुन्छ कि, कम गराउनको लागि पनि यो इलेक्ट्रिक भेहिकलहरू इन्ट्री भएका हुन् कि भन्ने जस्तो महसुस भयो मलाई। यद्यपि अहिले बजारमा इलेक्ट्रिक भेहिकलहरू अत्यन्तै धेरै छन् र सरकारले पनि यसलाई अलिकति सर्वसुलभ तरिकाले इलेक्ट्रिक भेहिकलको लागि लोन वगेरा अलिकति सहज बनाएको अवस्था सर्वविदितै छ। तथापि यी विभिन्न ब्रान्डका, धेरै ब्रान्डका यी इलेक्ट्रिक भेहिकलहरू मलाई चाहिँ के लाग्छ भने कतिको सक्सेस होला त, होइन, सक्सेस हुन्छ हुँदैन भन्ने, अथवा 5-6 वर्ष पछाडिको कन्डिसन के होला त भन्ने खालको कुरा पनि सबै साथीहरूमा, सब जति पनि भेहिकल लिनुभएको छ, जति पनि ओनरहरू हुनुहुन्छ, उहाँहरूको जिज्ञासा पनि आफ्नै ठाउँमा छ। हुन त अब कम्पनीले आफ्नो प्रस्तुति दिएका छन्। अब लिइसकेपछि अब कम्पनीले दिएको फिडब्याकसँग भेहिकलको फिडब्याक मिल्छ मिल्दैन भन्ने कुरा एउटा उत्सुकताको विषय पनि हो, एउटा चाहिँ नि प्रश्नवाचक चिन्ह पनि हो भन्ने जस्तो लाग्छ मलाई। तथापि मैले नराम्रो भन्न चाहिँ खोजेको होइन है, इलेक्ट्रिक भेहिकललाई नराम्रो भन्न खोजेको होइन। इलेक्ट्रिक चाहिँ नि बाट जुन हाम्रै देशमा उत्पादित इलेक्ट्रिकबाट हामीले हाम्रो साधनलाई युटिलाइज गर्न पाइयो भनेदेखि पक्कै पनि हामी एउटा सानो कुरामा आत्मनिर्भर भयौँ है भन्ने खालको सन्देश पनि सबैमा जान्छ। तसर्थ यो विषयमा म त खुसी नै छु। यो जुन च्याचिस देखिएको छ यो बिवाइडीको च्याचिस हो। यो बिवाइडीको डल्फिनको या त्योभन्दा माथिको यो सबै मलाई जानकारी भएन, तर यो अगाडि जुन देखिएको गाडी छ बिवाइडी, यो बिवाइडीको जो च्याचिसलाई पनि त्यहाँ प्रष्ट रूपमा ग्राहकवर्गलाई चाहिँ नि देखाउने कोसिस गरिएको छ। यसको मोटर कसरी राखिएको हुन्छ, यसको ब्याट्री कहाँ हुन्छ, यसको फङ्सन के हो, यसको स्वरूप कस्तो हो, कसरी यसको सिर्जना गरिएछ भन्ने कुरालाई त्यहाँ जुन कर्मचारी हुनुहुन्थ्यो उहाँले चाहिँ सबैलाई बुझाइराख्नु भएको अवस्था छ। यद्यपि मैले त्यो सबै डिटेल बुझ्न पाइनँ किनभने मेरो समय छोटो थियो। अब यहाँ यो इलेक्ट्रिक साइकलहरू, यो इलेक्ट्रिक मोटरसाइकल भनौँ या साइकल भनौँ, यो चाहिँ अत्यन्तै राम्रो लाग्यो मलाई देख्नको लागि चाहिँ। अब यसको फिडब्याक के कसो छ कम्पनीलाई यो सबै कुरा त मैले सोधिनँ, पक्कै पनि राम्रै हुनुपर्छ। यत्रो म्यानुफ्याक्चर गरिसकेपछि केही न केही फिडब्याक राम्रो हुन्छ। यो साइकल चाहिँ मैले दुबईमा देखेको थिएँ। यो इलेक्ट्रिक स्कुटर जो अगाडि स्क्रिनमा देखियो त्यो मैले राम्ररी बुझ्ने प्रयास गरेँ। त्यसको दाम रहेछ समथिङ 1 लाख रुपियाँ। त्यो मलाई अलिक धेर भयो जस्तो लाग्यो। त्यो अलिकति थोरै रेन्जको भइदिएदेखि यो एकदमै सहर बजारमा चाहिँ सुइटेबल हुन्थ्यो कि भन्ने जस्तो लागेर म त्यसकै खोजीमा पनि गएको थिएँ आज। तर भेटाएँ भेट्नको लागि, तर अत्यन्तै महँगो लाग्यो मलाई चाहिँ, किनभने दुबईमा त्यो बिङ्न परे 1000 दिराम, 1500 समथिङ यस्तैमा पाइन्थ्यो। तर यहाँ 1 लाख समथिङ पर्दाखेरि मलाई लाग्छ हामीहरूले कति चपेटामा परिएको छ है। इलेक्ट्रिक सामान बाहिर देशबाट इम्पोर्ट भएको सामानमा यत्रो साह्रो चाहिँ नि प्राइसको डिफ्रेन्स हुँदाखेरि कस्तो कस्तो पनि लाग्यो। हुन त हामी 250% ज्यादा तिरेर चाहिँ नि मोटरसाइकल खरिद गरेका छौँ, गाडी खरिद गरेका छौँ। तर यो अत्यन्तै धेरै हामी नेपालीहरू, हामी चाहिँ नि निम्न वर्गका मान्छेहरूलाई चाहिँ यो अत्यन्तै नै सरकारले पनि धेरै नै आर्थिक भार बोकाए जस्तो महसुस हुन्छ। किनभने हामी इन्डियाको नजिक छौँ, चाइनाको नजिक छौँ, त्यहाँको बजार हामीहरूलाई थाहा छ र यो आफ्नो नेपालको बजार पनि हामीलाई थाहा छ। र यो विषयमा किन सरकारको ध्यान आकर्षण नगएको होला भन्ने जस्तो पनि लाग्छ। हुनसक्छ सरकारको आफ्नै नीति नियम होला, त्यो भित्र म नपसौँ। तर आफ्नो गुनासो चाहिँ के हो भनेदेखि एउटा गाडी किन्नु पर्दाखेरि सहस्रै चाहिँ सबै थोक नै थाती राखेर किन्नुपर्ने अवस्था हामी नेपालीहरूको छ, जो ती नजिकै भएको इन्डिया, ती नजिकै भएको चाइनामा त्यस्तो छैन। त्यो नभइदिएदेखि हुन्थ्यो भन्ने सबैजनाको आशय हो। यद्यपि सरकार पक्षको के छ नियम कानुन र कस्तो हिसाब किताबले त्यसलाई अगाडि बढाएको हो भन्ने कुरा त सबै कुरो मलाई जानकार छैन, त्योसित चाहिँ म विज्ञ होइन, यो मेरो विशुद्ध मनको कुरा मात्रै हो। त्यसै गरी म अब यहाँबाट एक्जिट हुने क्रम जारी छ। यहाँ देख्नुहुन्छ यो हाइस टाइपका इभी गाडीहरू। अब यहाँ चाहिँ नि निसानको पनि अघि देखियो। अब यो पनि नयाँ नै हो, नयाँ ब्रान्डकै हो।
अब प्राय इभीको गाडीहरू सबै नयाँ ब्रान्डको जस्तै नै देखेँ मैले। यद्यपि मलाई इभीप्रति त्यति साह्रो थाहा छैन, त्यसैले पनि म केही भन्न चाहिनँ। त्यसै गरी यो लास्टमा एउटा रिक्सा, इभी रिक्सा, जो चाहिँ सामान्य व्यापार गर्नको लागि अत्यन्तै सजिलो तरिकाले डेमो पनि देखाइएको छ, सब्जीको डेमो देखाइएको छ त्यो एउटा रिक्सामा। त्यो थोरै देखाउन सफल भएँ मैले।
अब बाहिर निक्लिने क्रम जारी छ मेरो। अब म यहाँबाट बाहिर निक्लिँदैछु।
र यस्तै यस्तै यिनै भिडियोका साथ आजलाई बिदा हुन चाहन्छु।
तसर्थ गाडीका विभिन्न गाडीका।
सबैलाई नमस्कार अनि भिडियो हेरी लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।